अब न त यो यसरी फोड हुन्छ यो घुँडा, न त खुट्टा नै चल्छ। अब यो त केही थाहै, चिमटेको पनि थाहा हुँदैन।
भन्नुहोस्, त्यहाँ तपाईँको प्यारालाइसिस भएको छ तल चाहिँ?
अब यो माथि मेन यहाँ कम्मरकै हड्डी नै नभइसकेपछि खुट्टा चल्छ त? चल्दैन नि। अब अहिले पनि राम्रोसँग उपचार, राम्रो ठाउँमा राम्रो डक्टरसँग सल्लाह लिएर उपचार गर्दा लाग्छ कि भन्ने आश हो मेरो। यत्तिकै तडपी तडपी बाँच्नुभन्दा उपचार गरेर लागेर म हिँड्न सक्ने भयो भने पनि राम्रो कुरा हो नि त।
अनि तपाईँ हिँड्न सक्छ भनेको छ डक्टरले, यो उपचार हुन्छ त अब?
उपचार गरे के हुँदैन? मेरो त यही एउटा खुट्टा त छ। मान्छेको टाउको गिदी सिदी निक्लेको मान्छेलाई त उपचार गर्दाखेरि उपचार लाग्छ। मेरो त खुट्टाको छ नि त, यो मेन कम्मरदेखि यो दाहिने पाटो, अरू त राम्रो छ नि त। अब उपचारमै ध्यान नदिइसकेपछि, जुन वडा अध्यक्षले उपचारमा लापरवाही गरिदिएपछि, उपचारै नगरिदिएपछि, अब मसँग उपचार गर्ने त मेरो क्षमता छैन। बिहान बेलुका काम गरेर खाने मान्छेलाई यो अवस्था बनाइदिएपछि मैले उपचार केले गर्ने? मसँग पैसा छैन। नाबालिका छोरीलाई काम गर्न पठाएर कमाएर ले अनि उपचार गरौँ भन्ने अवस्था छैन।
भन्नुहोस्, तपाईँको फिल्लाभन्दा माथि चाहिँ महसुस हुन्छ, फिल्लाभन्दा तल चाहिँ महसुस हुँदैन हजुर?
यहाँ कम्मरदेखि नि हो।
त्यहाँ नै हुँदैन, त्यहाँ नै प्यारालाइसिस हो?
ए, सबै नै यो खुट्टै हुँदैन त।
हजुर।
यहीँ पाकेर क्यान्सर भइसक्ने अवस्था भएको छ यहीँ।
हजुर।
यहाँ देख्न सक्नुभएको छ होइन, मेन यहाँको कम्मरदेखि नै छ। भोलि यो क्यान्सर भएर खुट्टा काट्ने स्थिति आयो भने त कहाँ काट्ने खुट्टा? खुट्टा काट्ने ठाउँै छैन, मेन माथि नै छ। घुँडादेखि आउँदा भयो भने त काटेर फ्याँकिदिउँ भन्ने अवस्था आउँथ्यो। यहाँ त मेन माथि नै छ, कहाँ काट्ने? र जुन यो अपराधी छ नि, यो नेपाली काङ्ग्रेसको पार्टीको आडमा बसेको यो अपराधी छ नि, यो अपराधीलाई के आएर उपचार गर्नु पर्यो यो अपराधीले, होइन भनेदेखि के यसलाई पनि यस्तै अवस्था बनाएर एकचोटिको उपचार गरे जस्तो गरेर मैले पनि यस्तै अपाङ्ग अवस्था बनाइदिँदाखेरि त्यो मान्छ? त्यसका पनि स्वास्नी छोराछोरी होलान्, त्यसका पनि नाबालिका छोराछोरी होलान्। एउटा नारी, एकल नारी काम गरेर खाने नारीलाई यो अपाङ्ग अवस्था बनाइदिएर त्यो खुसी भएर बस्ने त्यो को हो त्यो?
जस्तो अब त तपाईँको खुट्टा त अब एक्सिडेन्ट भइसक्यो होइन, अब त तपाईँको यो प्यारालाइसिस पनि भइसक्यो।
हजुर।
अब यसको अरू उपाय के के हुनसक्छ?
16 महिनासम्म मलाई अपाङ्ग अवस्था बनाएर त्यो खुलाम बसिराखेको छ नि, एउटा पार्टीको आडमा अहिले पनि वडा अध्यक्षको जागिर खाएर बसिरहेको छ नि। यो अवस्था त्यसलाई पनि भोलिको दिनमा पर्न नसक्ला भन्ने छैन, पर्छ, सबैकोलाई पर्न सक्छ। तर त्यसले अझै पनि आएर उपचार राम्रोसँग सहमतिमा आएर उपचार गर्छ भने ठिकै छ होइन, गर्दैन भनेदेखि होला नि त, कानुनी दायरामा त्यसलाई पनि ल्याएर अनुसन्धान त गर्नु पर्यो नि त सरकारले।